हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरू समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरहरूको सामु फुलहरूको बारेमा नयाँ कन्टेन्ट लिएर उपस्थित भइसकेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। नेपालमा भएका विभिन्न किसिमका फुलहरू र फुलका प्रजातिहरू समेटेर एउटा भिडियो सामग्री तयार गर्न गइरहेको छु। यो भिडियोमा हजुरहरूलाई चाहिँ फुलहरूको बारेमा जानकारी दिँदै फुलहरूको संरक्षण सम्वर्धन गर्ने कुराहरूलाई उल्लेख गर्दै फुलहरू फुल्ने मात्र गर्छन् त भन्ने सम्पूर्ण कुराहरूलाई समेटेर फुलको बारेमा केही जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला। भिडियो हेरिसकेपछि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस् भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु है त। यो भिडियोमा फुलहरूको सुन्दरताको बारेमा केही वर्णन गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला है त।
फुलहरू प्रकृतिको अनुपम र मनमोहक उपहार हो। संसारका हरेक कुनामा विभिन्न प्रकारका फुलहरू फुल्ने गर्दछन्। फुलले प्रकृतिलाई सजाउने मात्र होइन, मानव जीवनलाई पनि आनन्द, शान्ति र प्रेरणा दिने गर्छ। जब हामी सुन्दर फुलहरू देख्छौँ, हाम्रो मन स्वतः प्रसन्न हुन्छ। फुलहरूका अनेकौँ विभिन्न प्रकारका रङ, आकार, बनावट र सुगन्धका कारण विशेष आकर्षक हुन्छन्। यही कारणले फुललाई सुन्दरताको प्रतीक पनि मान्ने गरिन्छ। फुलहरूको सुन्दरता केवल बाहिरी रूपमा मात्रै हुँदैन, यसले मनको गहिराइसम्म प्रभाव पार्ने गर्छ। फुलले प्रेम, माया, शान्ति, सम्मान र खुसीको भावना व्यक्त गर्न मद्दत गर्छ। कसैलाई फुल उपहार दिनु भनेको आफ्नो मनको भावना व्यक्त गर्नु हो। त्यसैले फुल मानव जीवनको लागि एकदमै महत्त्वपूर्ण हिस्सा बनेको छ भन्दा फरक पर्दैन। प्रकृतिमा अनेक प्रकारका फुलहरू पाइन्छन्। गुलाब, कमल, सयपत्री, चमेली, सूर्यमुखी, गोदावरी, लालीगुराँस, पारिजात, मखमली आदि धेरै प्रकारका प्रसिद्ध फुलहरू रहेका छन्। प्रत्येक फुलको आआफ्नै सुन्दरता र विशेषता हुन्छ।
संसारका विभिन्न सुन्दर फुलहरूमध्ये एक गुलाब पनि हो र गुलाबका विभिन्न प्रजातिका विभिन्न रङहरूको सुन्दरताले मानिसहरूलाई एकदमै धेरै आकर्षण गर्ने गर्छ। गुलाबको फुलमा एकदमै धेरै काँडाहरू हुन्छ, तैपनि गुलाब फुलको कोमलता, सुन्दरता साथै सुगन्धले सबैलाई आकर्षित गर्ने गर्छ। कमल पानीभित्र फुलेर पनि सफा र सुन्दर हुन्छ। सूर्यमुखी सधैँ सूर्यतर्फ फर्किने भएकोले पनि विशेष मानिन्छ। लालीगुराँस नेपालको राष्ट्रिय फुल हो, जसले नेपालको प्राकृतिक सम्पदालाई एकदमै धेरै हराभरा र सुन्दर बनाएको हुन्छ। अझ भन्ने हो भने चैत वैशाखमा फुलेर फक्रेर सबै पहाडी श्रृङ्खलाहरूलाई नै यसले रातो जादुमय बनाएको हुन्छ। फुलहरूको सुन्दरता सबैभन्दा ठुलो विशेषता यसको रङ हो। रातो, पहेँलो, सेतो, गुलाबी, निलो, बैजनी, सुन्तला लगायत विभिन्न रङहरूले फुललाई अझ आकर्षक बनाउँछन्। बगैँचामा विभिन्न रङका फुलहरू फुलेको दृश्य देख्दा मन आनन्द हुन्छ। यी रङहरूले प्राकृतिक प्रकृतिलाई जीवन्त र रमाइलो बनाउँछ। हरेक रङ्गले फरक अर्थ पनि बोकेको हुन्छ, जस्तै रातो रङले प्रेमको प्रतीक, सेतो रङले शान्तिको प्रतीक, पहेँलोले मित्रताको प्रतीकको रूपमा पनि प्रकट गर्ने गर्छ। फुलहरूको सुन्दरता पनि यसको सुन्दरताको महत्त्वपूर्ण पक्ष हो। चमेली, गुलाब, रातरानी जस्ता फुलहरूको मिठो बास्नाले वातावरणलाई सुगन्धित बनाउँछ। सुगन्धले मानिसको मनलाई ताजगी बनाइदिन्छ, तनाव कम गर्न मद्दत गर्छ। कतिपय मानिसहरू फुलको सुगन्धबाट मानसिक शान्ति प्राप्त गर्ने गर्छन्। यही कारणले फुलबाट इत्र र सुगन्धित तेल पनि बनाइन्छ। फुलहरू हाम्रो संस्कृतिसँग पनि गहिरो सम्बन्ध राख्ने गरेका पाइन्छ। नेपालमा पूजापाठ, चाडपर्व, विवाह, स्वागत समारोह, जन्मदिन लगायत धेरै अवसरहरूमा फुलको प्रयोग गर्ने गरिन्छ। भगवानलाई फुल चढाउने परम्परा एकदमै पुरानो समयदेखि चल्दै आएको पाइन्छ।
तिहारमा मखमली र सयपत्रीको माला लगाइन्छ। विवाहमा बेहुला बेहुलीलाई फुलको माला लगाइन्छ। अतिथिको स्वागतमा पनि फुल दिनु एकदमै सम्मानको प्रतीक मान्ने गरिन्छ। यति मात्र नभएर फुलहरूले वातावरण संरक्षणमा पनि महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। फुलले मौरी, पुतली लगायत अन्य किराहरूलाई आकर्षित गर्ने गर्छ। ती किराहरूले परागसेचन गरेर नयाँ बोट बिरुवाको उत्पादनमा सहयोग गर्छन्। यसले प्रकृतिको सन्तुलन कायम राख्न मद्दत गर्छ। फुल बिनाको प्रकृति अधुरो हुन्छ। त्यसैले फुल वातावरणको सौन्दर्य मात्र होइन, जीवन चक्रको एउटा आधार पनि हो। फुलहरू आर्थिक रूपमा पनि उपयोगी हुन्छन्। आजकल धेरै मानिसहरू व्यावसायिक रूपमा फुल खेती गर्ने गरेको पाइन्छ। बजारमा फुलको ठुलो माग हुन्छ। विवाह कार्यक्रम र पूजापाठका लागि धेरै फुलहरू चाहिन्छ। यसले किसानलाई आम्दानीको स्रोत पनि दिन्छ। नेपालमा फुल खेती विस्तार हुँदै गएको छ। फुलहरूको औषधीय महत्त्व पनि धेरै छ। केही फुलहरू औषधीय गुणहरू भएको कारणले औषधि बनाउन प्रयोग गरिन्छ। गुलाबबाट गुलाब जल बनाइन्छ, जुन छालाको लागि एकदमै उपयोगी मानिन्छ। कमलका केही भाग औषधिमा प्रयोग हुन्छन्। यसरी फुल केवल सुन्दरताको लागि मात्र नभएर स्वास्थ्यको लागि पनि एकदमै लाभदायक छ।
फुल सानो समयको लागि अथवा एकदमै थोरै समयको लागि फुल्न सक्छ, तर त्यस अवधिमा आफ्नो सुन्दरता र सुगन्धले संसारलाई खुसी दिन सक्छ। यसले हामीलाई पनि आफ्नो जीवन अरूको लागि उपयोगी बनाउन प्रेरणा दिन्छ। फुलले कहिल्यै घमण्ड गर्दैन, तर आफ्नो काम चुपचाप जुन फुल्ने फक्रिने हो, फुलिरहन्छ, फक्रिरहन्छ, सुन्दरता प्रदान गरिरहन्छ। यसबाट विनम्रता भन्ने कुरा पनि सिक्न सक्छौँ। घर वरिपरि फुल रोप्दा वातावरण सुन्दर र स्वच्छ हुन्छ। आजकल मानिसहरू घर सजाउन फुलबारी बनाउँछन्। पार्क, विद्यालय, मन्दिर, सार्वजनिक स्थानहरूमा फुल रोप्दा त्यो ठाउँ अझ रमाइलो देखिन्छ। हरियाली र फुलको संयोजनले मानिसलाई प्रकृतिको नजिक बनाउँछ। फुलहरू साहित्य र कलामा पनि विशेष स्थान राख्ने क्षमताको हुन्छन्। कविहरूले फुलहरूलाई सुन्दरताको प्रतीक बनाएर कविता लेख्ने गरेका छन्। चित्रकारले पनि फुलको चित्र बनाएर कलामा आफ्नो सिर्जना भर्ने गरेका छन्। गीतहरूमा पनि फुलको उदाहरण प्रयोग गर्ने गरिन्छ। यसले के देखाउँछ भने फुल प्रकृतिको प्राकृतिक वस्तु मात्र होइन, भावनाको पनि अभिव्यक्त गर्ने अमूल्य चिज हो। संसारले फुलको संरक्षण गर्नु आजको आवश्यकता हो। बढ्दो प्रदूषण, वन विनाश र जलवायु परिवर्तनका कारण धेरै प्रकारका फुलहरू लोप हुने अवस्थामा छन्। यदि हामीले प्रकृतिको संरक्षण गरेनौँ भने फुलहरूको सुन्दरता हराउन सक्छ। त्यसैले हामीले बोट बिरुवा रोप्ने, फुलहरूको संरक्षण गर्ने र वातावरण सफा राख्ने बानी बसाल्नुपर्छ। अन्त्यमा भन्नुपर्दा यी सुन्दर फुलहरूको प्रकृतिको अमूल्य सम्पत्ति हुन्, प्रकृतिको एउटा वरदान हुन्, एउटा प्रकृतिको अमूल्य उपहार हो। यसको सुन्दरताले संसारलाई उज्यालो बनाउँछ। उज्यालो मात्र नभएर रङ्गीन र आनन्दमय शान्ति प्रदान गर्ने एउटा सुन्दर फुलहरू हुन्। फुलले हाम्रो जीवनमा प्रेम, शान्ति र खुसी भर्ने गर्छ। यसले रङ, सुगन्ध र कोमलताले मानवको मनलाई भित्र अन्तर मनलाई छुने गर्छ। फुल केवल सजावटका वस्तु मात्र होइनन्, यी फुलहरू भनेको प्रकृतिको एउटा सुन्दर उपहार हुन्, प्रकृतिको आत्मा हुन्। त्यसैले हामीले फुललाई माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र यसको सुन्दरताबाट धेरै कुरा हामीले प्रेरणाको रूपमा लिन सकिन्छ। फुलहरू साँच्चै भन्ने हो भने प्रकृतिका अमूल्य मुस्कानहरू हुन्। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मनमा लागेका कुराहरू कमेन्ट मार्फत बताइदिनु होला। पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। हजुरको जिन्दगी यी सुन्दर फुलहरू जस्तै सधैँ मुस्कुराइरहोस्, सधैँ फुलिरहोस्। हजुरको मनमा सधैँ यी सुन्दर फुलहरू मुस्कुराए जस्तै मनमा शान्ति आनन्दले बास गरोस् भन्दै आजलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।